हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 12 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 नोभेम्बर महिनाको 27 तारिक मार्ग कृष्ण द्वादशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 कछला गा द्वादशी, चित्रा नक्षत्र, कौलवकरण, आयुष्मान योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। जुनसुकै व्यक्ति संसारको जुनसुकै कुनामा जन्मिए पनि जन्मकालिक नाम जुन राशिबाट आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नु राम्रो हुन्छ। ज्योतिष शास्त्रले यसरी बताउँछ। हामी चिना भन्छौँ, चिनाउने काम गर्छ। चिनाले तपाईँ हामीलाई ग्रहसँग, नक्षत्रसँग, देवतासँग चिनाउने काम गर्छ। अब चिनाउने परिचय पत्रमा एउटा राशि, अब तपाईँ पछि बजारमा चिनाउन, स्कुलमा चिनाउन, कलेजमा चिनाउन, नागरिकतामा चिनाउन अर्कै नाम प्रयोग गर्नुभयो भने ढाँटेको ठहर छ, कुरा बिग्रन्छ। आशीर्वाद वा ग्रहका किरणहरू वा समाजको कामनाहरू, शुभकामना, जन्मदिनको शुभकामना भनेर हामी भन्छौँ नि, त्यो लाग्छ जस्तो लाग्छ भने विचार पुर्याउनु होला, नढाँट्नु होला। सँगसँगै हामीले पछिल्लो समयमा बनाउने चिना यस्तो लामो किसिमको चिना बनाउँछौँ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरूको नाम दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँ हाम्रो जन्मकालिक समयको चिना सबै हामीले जानेका छौँ। त्योभन्दा भिन्न हामीले विशेष चिनामा के बनाउँछौँ भने तपाईँले घरैमा बसेर पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ कि ए अहिले मेरो यो यो दशा चलेको रहेछ। विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो दशा, यो अन्तर्दशा, यो महादशा भनेर। अनि सँगसँगै अर्को बृहत्तर चिनामा चाहिँ हामी के गर्छौँ भने त्यो समयमा के हुन्छ, शास्त्रले कसरी बताएको छ, शास्त्रले बताएको हुबहु कुराकानी राख्छौँ। सँगसँगै उपाय के बताएको छ शास्त्रले, फेरि उपाय सहित हामी दिन्छौँ। तपाईँको जन्मकालिक समयमा कस्तो किसिमको स्वभाव रहेको छ, त्यो स्वभावले तपाईँलाई के असर वा प्रभाव बनाउँछ, संस्कृतमा प्रमाण, नेपालीमा अर्थसहित दिन्छौँ। यो बृहत्तर चिना तपाईँले हामीसँगबाट बनाउन सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ, हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा युद्धप्रिय, अलि झगडालु स्वभावका, अलि साहसिक काम गर्न मन पराउने, आर्मी प्रहरीमा चिकित्सामा जान मन पराउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै मङ्गला आद्य दशा रहने भएका कारणले गर्दा न्वारानको दिनमा मङ्गलाको पनि मन्त्र पढाइदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। ओम ह्रीं मङ्गले मङ्गलायै स्वाहा, ओम ह्रीं मङ्गले मङ्गलायै स्वाहा, यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। आजको दिन परिवारमा आर्थिक समस्याले सताउने पनि देखिन्छ। काम गर्न जागर आउनाले धन लाभ होला। सन्तान पक्षबाट सुखको अनुभूति हुनेछ। नयाँ काम सम्बन्धी योजना बनाउँदा फाइदा हुन सक्छ। साथै व्यापार व्यवसायबाट पनि लाभ मिल्ने देखिन्छ।
वृष राशि,
वृष राशिका लागि तपाईलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि पर्न सक्छ, यो कुरा विचार गर्नुहोला। विचार बढ्ने, समयमा निर्णय नहुँदा काममा अवरोध आउने र मनमा चिन्ता बढ्ने योग छ। स्वास्थ्यमा अचानक गडबडी आउने सम्भावना देखिन्छ। चोटपटकको भय पनि रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि तपाईको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला। धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
कर्कट राशि,
कर्कट राशिका लागि आज तपाईले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। दाम्पत्य जीवन सुखमा रमाउने समय छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। कृषि कार्यबाट पनि फाइदा लिन सकिनेछ।
सिंह राशि,
सिंह राशिका लागि नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला। आकस्मिक निम्तोमा सहभागी हुने सम्भावना देखिन्छ। आहार विहारमा विशेष सतर्क रहनुहोला। विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान पनि पाइने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईलाई अल्छीपनले सताउला। शरीरमा रोग लाग्नाले धनको पनि क्षति होला। पेटको खराबीले स्वास्थ्य कमजोर बन्नुका साथै काममा ढिला सुस्ती हुन सक्छ। खानपानमा विचार पुर्याउनुहोला। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। केही बाध्यात्मक परिस्थितिसँग सम्झौता गर्नु पर्ला।
तुला राशि,
तुला राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका काम फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन पनि हुने दिन्छ। तपाईको बुद्धिको सही प्रयोग भई चिताएका काममा सफलता पाइने योग छ। अन्नको पनि लाभ होला। परिवारजनका आकांक्षा पूरा गर्न सकिनेछ। आज कसैबाट समर्थन एवं धन पाइने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ हुने दिन छ भने कसैबाट समर्थन पनि पाइएला। धनको लाभ अर्थात् रुपैयाँ पैसा कमाउने दिन छ। पुराना साथीभाइसँगको भेटघाटले मन रमाउनेछ। आज तपाईलाई अनौठो तरिकाबाट धन लाभ हुन सक्छ। परिवारबाट सुखको अनुभूति पनि मिल्ला।
धनु राशि,
धनु राशिका लागि शरीरमा सामान्य रोगले सताउला, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग छ। अनौठो तरिकाबाट रुपैयाँ पैसा कमाउने दिन छ। आज रमाइलो यात्राको योग दिउँसो पख पनि रहेको छ भने हाँस खेल भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। रमणीय र सुखद यात्राको योग छ बेलुकी पख पनि।
मकर राशि,
मकर राशिका लागि आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ। सावधान रहनुहोला। सामान्य रोगले सताउला, सावधान रहनुहोला। साथै भौतिक सरसामानको पनि क्षति हुने दिन्छ। खर्च बढ्नुका साथै आर्थिक अभाव देखा पर्न सक्छ। भौतिक साधनको पनि क्षति हुने भएका कारणले गर्दा होस पुर्याउनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिहानी पख सुखको अनुभव होला, तर बेलुकी पख काम गर्नमा मन नलाग्न पनि सक्छ। बन्दैन भनेको काम पनि तपाईको अथक प्रयासमा बन्ने दिन्छ। आफन्तको सहयोग पनि प्राप्त हुने दिन्छ। नसोचेको आफन्तसँग भेटघाट हुनाले मन प्रफुल्ल हुने दिन्छ। सबै सोचे अनुरूप काम भने सम्पन्न हुँदैन।
मीन राशि।
अन्तिममा मीन राशिका लागि आजको दिन तपाईको पैसो कमाउने योग रहेको दिन्छ। नचिताएको ठाउँबाट आम्दानी हुने दिन्छ। आम्दानीका प्रशस्तै बाटाहरू खुल्ने दिन्छ। व्यापार व्यवसायमा राम्रै आम्दानी हुने दिन्छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। सकारात्मक र व्यावहारिक सोचको विकास हुनेछ। अब हामी सुरुवात गर्छौं मंसिर महिनाको 12 गते बुधबारको लागि विशेष काम, नयाँ काम, ठूलो काममा प्रयोग गर्नुपर्ने राम्रो समय चाहिँ अभिजित मुहूर्त र ब्रह्म मुहूर्तका बारेमा कुराकानीमा जोडिँदैछौँ। अभिजित मुहूर्त रहन्छन् राम्रो समय बिहानको 11:29 देखि 12:11 सम्म र ब्रह्म मुहूर्त रहन्छन् आजको बिहानको रातिको 5:08 देखि 5:47 सम्म। यो समयमा तपाईँले काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। खराब समय, सावधानी अपनाउनु पर्ने समय राहु काल बिहान 11:50 देखि दिउँसो 1:09 सम्म रहन्छन्। यमघण्ट काल रहन्छन् बिहान 7:54 देखि बिहान 9:13 सम्म। गुलिक काल रहन्छन् बिहान 10:32 देखि 11:50 सम्म। भनेपछि आज अभिजित मुहूर्तलाई कि त गुलिक कालले ठप्प छोपेको छ, फेरि पछाडिपट्टि राहुकालले छोपेको छ। त्यसो भएपछि तपाईँले विशेष काम, नयाँ काम, ठुलो काम गर्नका लागि ब्रह्म मुहुर्तमा बिहान चाँडै उठेर नित्य शौचादि कर्म गरेर हे भगवान म आज यस्तो यस्तो काम गर्दैछु, हे भगवान खराब नहोस्, हे भगवान, हे भगवान भनेर भन्नुभयो भने राम्रो हुन्छ। बिहानको 5:08 देखि बिहानको 5:47 भित्रमा ब्रह्म मुहुर्तमा तपाईँले भनेको कुरा सिधा सिधी ब्रह्माण्डमा पुग्छ, बीचमा कुनै ट्राफिक जाम हुँदैन, सिधा सिधी पुग्छ, विशेष काम बन्छ। यो कुरा विचार गर्नुहोला। र आज चन्द्रमाको दिशा दक्षिण दिशामा रहने भएका कारणले गर्दा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने सबै कामहरू राम्रा बन्छन्। केही समय पछाडि पश्चिम दिशा गए पनि दाहिने र सम्मुख बनाउने चन्द्रमाको मूल सिद्धान्त रहन्छ। यसो भएपछि तपाईँको सबै कामहरू बन्छन् र दोह द पनि विचार गरेर तपाईँले खाने गरेर दोह द पनि विचार गरेर तपाईँ यात्रामा जानुभयो भने विशेष राम्रो रहन्छ। दैनिक बार बेला हुन्छ, शुभ अशुभ समय हुन्छ, दैनिक होरा हुन्छ, रातिको होरा हुन्छ। यो कुरा विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल मंसिर महिनाको 13 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 नोभेम्बर महिनाको 28 तारिक आज प्रदोष व्रत परेका छन्। प्रदोष व्रत शिवजीसँग जोडिएको व्रत हो। शिवजी अनि शिवजी परिवार, छोरा छोरी, श्रीमान श्रीमती, वाहन सबै कुरा रहेको परिवार हो। र हामी गृहस्थहरूले श्रीमान श्रीमती, छोरा छोरी भएको परिवार, त्रिदेव मध्येमा देवादिदेव महादेव, जसले विशेष विशेष पारिवारिक पृष्ठभूमि भए पनि विशेष तरिकाले राख्न सक्ने र सन्तान सन्तति उत्पादन गर्न सक्ने विशेष महादेव मानिन्छ। उहाँको व्रत गर्न सक्यौँ, पूजापाठ गर्न सक्यौँ भने हामी गृहस्थहरूका लागि विशिष्ट राम्रो रहन्छ। मार्ग कृष्ण त्रयोदशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 कछला गा द्वादशी, चित्रा नक्षत्र, तैतिलकरण, सौभाग्य योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा राहु दशा रहने भएका कारणले गर्दा राहु बुद्धि प्रयोग गर्न खोज्ने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता नलागोस् भन्नका लागि राहुको मन्त्र ओम राङ राहवे नमः, ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै पिङ्गला आद्य दशा रहने भएका कारणले गर्दा पिङ्गलाको मन्त्र पनि शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। ओम ग्लौम पिङ्गले वैरिकारिणी प्रसिद्ध पट स्वाहा यो मन्त्र पढाइदिनु होला। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड। अब हामी सुरुवात गर्छौँ मंसिर महिनाको 13 गते बिहिबारको लागि विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्ने समय चाहिँ अभिजित मुहुर्त रहन्छन्, ब्रह्म मुहुर्त रहन्छन्। यो समयको बारेमा जानकारी गराउँछौँ, तपाईँले यो समयलाई प्रयोग गर्न सक्नुहुन्छ। बिहानको 11:30 देखि दिउँसोको 12:12 सम्म चाहिँ अभिजित मुहुर्त रहन्छन् र बिहानको 5:09 देखि बिहानको 5:48 सम्म ब्रह्म मुहुर्त रहन्छन्। यो दुईटा समयमा विशेष काम गर्न सक्नुहुन्छ, विशेष सम्झन सक्नुहुन्छ। अथवा यो बिहानको समयमा कागजपत्र यसो राखेर हे भगवान मेरो आज यस्तो यस्तो काम बनोस् भनेर कल्पनासम्म गर्नुभयो भने विशेष राम्रो हुन्छ। जोगिनु पर्ने समय, खराब समय राहु काल दिउँसोको 1:10 देखि दिउँसोको 2:28 सम्म। यमकण्टक काल खराब समय बिहानको 6:36 देखि बिहानको 7:54 सम्म। गुलिक काल खराब समय बिहानको 9:13 देखि 10:32 सम्म रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। आजको चन्द्रमाको दिशा रहन्छन् पश्चिम दिशा। पश्चिमबाट यात्रा सुरुवात गर्नुभयो भने शूल दोष, दुर्घटना दोष, अपमानित दोष केही दोष रहँदैन। दोहद पनि विचार गरेर यात्रामा निस्कनु भयो भने बढी राम्रो हुन्छ। हरेक दिनको दैनिक बार बेला र रात्रि बार बेला रहन्छन्, शुभ काम अशुभ काम केही कामका लागि, र दैनिक होरा रहन्छन्। कस्तो प्रकृतिको काम गर्न खोज्दै हुनुहुन्छ त्यो कामका आधारमा होरा छानेर तपाईँले काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। र सँगसँगै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने आजका लागि धेरै नै राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। त्यहाँ गएर तपाईँले पूजा गर्ने कुनै विधि छ, मन्दिर, चर्च, गुम्बा केही छ, त्यहाँ गएर आफ्नो विधि अनुसारले नमस्कार गरेर काममा जानुभयो भने काम बन्छ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न आजलाई राम्रो साइत जुरेको छ। अब हामी सुरुवात गर्छौँ। शिशु जन्मने बित्तिकै रुन्छ त रुवाईमा अलिकति केही न केही भिन्नता हुन्छ अरे। त्यो भिन्नतामा विभिन्न व्यक्तिले विभिन्न ढङ्गमा अर्थ्याउनु हुँदो रहेछ गाउँठाउँमा आमाहरूले। र यसमा केही केही सत्यता छ वा छैन त्यो आफै विचार गर्नुहोला। तर के हुन्छ अरे भने त्यहाँ उहाँ उहाँ गरेर शिशु रुन्छ भने त्यो चाहिँ उहाँ जाने किसिमको अथवा छोरी मान्छे हुन्छ अरे। अनि यहाँ यहाँ गरेर रोयो भने चाहिँ त्यो चाहिँ छोरो हुन्छ अरे, त्यो चाहिँ यहीँ बस्ने किसिमको हुन्छ अरे। अथवा टाढा गएर प्रगति गर्ने किसिमको पर्यो भने उहाँ उहाँ भनेर रुन्छ अरे। नजिकमै प्रगति गर्ने किसिमको, नजिकमै बसिरहने किसिमको पर्यो भने यहाँ यहाँ भन्छ अरे। यसरी पनि बताइँदो रहेछ। यो चाहिँ रुवाईको ढङ्गमा पनि उसको विश्लेषण गर्ने विशिष्ट किसिमको पद्धति रहेछ गाउँठाउँमा। यसको बारेमा पनि हामीले जानकारी गरायौँ आजको विशेष कुराकानीमा। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभएको छ विभोर अधिकारीज्यूले। नमस्कार, शुभ दिन, जय होस्।